नजिकै रहेछ त माछा त।
यहाँ बसिरहनु बाबु।
कति केजीसम्मको होला यसको तौल?
यिनी लगभग 700-800 ग्राम होलान् बाबु। यिनी बिमारी नभएर 1 किलो क्रस गर्छ आजभोलि।
कुनै कुनै त 1 केजी अहिले पनि छ होला, ठुल्ठुलै देखिन्छ त।
छन् बाबु कोही अहिले पर गएन।
यो पोखरीको बिच सेन्टर हो नि यो।
ठिक हो।
तिनी आफै झगडा गर्छन् होला है। ओहो, कति रमाइलो छ। कति हजार छ अरे अङ्कल यसमा यो माछाको सङ्ख्या?
यसमा 15,000 बाबु,
यो पोखरीको क्षेत्रफल कति छ?
10 कट्ठा।
दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 कटाहा गाउँमा बस्नुहुने मेहनती जोसिला जाँगरिला किसान हुनुहुन्छ वीरबहादुर बस्नेत। उहाँको माछा पालन, उहाँको धर्मपत्नी हुनुहुन्छ सुशीला डिसी। मक्ख पर्नुभएको छ यो माछालाई हेर्दाखेरि। हेर्नुहोस् त, यो आफ्नो सन्तानलाई हुर्काए जस्तो मिठो मिठो दाना। यो माछाको लागि चाहिने आहारा, ठ्याक्कै यो आहारा राख्ने बेला म यहाँ आइपुगेको रहेछु संयोगवश। मलाई यसरी माछासँग यसरी यो प्रेमिल समीपमा यो अनुभव साट्ने मौका पाइएको छ आज। आज मिति 2082 साल साउन महिनाको 24 गते हो, जनै पूर्णिमाको दिन पनि हो आज। उता पर परको माछालाई पुगिसकेको छ चारो, पुगेको छैन। यो पानी बग्दै जाँदैन, सबै माछा यतै आएर खाइसक्यो त चारो त।
होइन, खापाल्छन्।
यसो टाढा छोड्नुपर्छ।
उता पल्लो पल्लो कुनाको पनि आउँछन्।
सब आउँछ भने उतै परेसम्म कोही आउँछन्, कोही जान्छन्, कोही निकाल्छ जान्छन्, सबै पानी देख्नु भनेको। अब 1 किलो पुगिआएको देखिन्छ नि कोही त।
कति रमाएको छ होला है यिनीहरू, कति खुसी भयो होलान्।
अब खानको लागि सङ्घर्ष गरे नि।
अब माछाको भाषा बुझ्न सकिँदैन, खानाको लागि सङ्घर्ष। यो लिभिङ बिङ्समा, सजीव प्राणीमा हुने एउटा विशेषता, खानाको लागि सङ्घर्ष। ओहो, यो आहारा मुखतिर राख्नको लागि कति छ हडबड।
माछा पालन त कसैको भएन।
हजुर सहयोगी हुनुभयो।
म त आज शनिबार भएर सहयोगी।
पल्लो कुनामा राख्ने होला नि अङ्कल,
आएपछि बाबु तिन सबै पर्दैन, चारैतिरकै यसमा सबै यहाँ जम्मा भयो।
त्यहाँ जानु पर्दैन।
त्यो कार्पो जातको चाहिँ आउँदैनन्, साना भएर आइरह होलान्। यो पङ्गास सबै जम्मा भयो।
यो ठुलो माछाले सानो माछा खान्छ कि खाँदैन?
खान्न बाबु, यिनी महँगो हो खाने, अरूले खान्न बाबु।
यो के जातको माछा छ यो?
यो पङ्गास बैखा भन्छ हाम्रो लोकल भाषामा, बैखा बैखी पङ्गास। यो अहिले यसरी हावाले उडाइदिन्छ, पर फाल्नुपर्छ सबै।
हो त नि, यो छेउछेउसम्म आएर यहाँ दुई चारवटा मात्रै आएको छ यो छेउमा, यो कुनामा थुप्रिएको आहारा खानको लागि। यो चाहिँ मक्ख परेको होला, एक्लै खान पाएँ भनेर। अब लगभग कति दिनपछि बिक्री गर्न लागेको हुन्छ यो?
लगभग यिनी अब 2 महिनापछि बेच्ने हुन्छ बाबु। असोज लास्टतिर बेच्ने बाबु।
त्यो बेलामा यसको अनुमानित वेट कति हुन्छ? 2 केजीसम्म पुगेको हुन्छ एउटाको?
हुँदैन बाबु, त्यति लगभग राम्रोसँग दानाको व्यवस्था भयो भने त्यो 1200 ग्राम 1300 ग्राम त्यस्तो होला बाबु। किलो काट्यो भनेपछि बेच्ने भन्ने हो। अब पछि खुवाउने भयो भने राखौँ धौ।
हजुरले यो आहारा खुवाउने बेला भएको रहेछ। आधा घन्टा अगाडिमा ऊ त्यो कुनामा आएको बेलामा अलिअलि अलिअलि त्यतापट्टि गइराखेको थिए माछाहरू, सायद अब खाने बेला भयो भने थाहा पाएर पनि होला।
मैले उतैबाट राख्छु त अनि एक्लै भए बेला एक्लै एक्लै
त्यो टाइममा आइहाल्छ बाबु, यो टाइम भयो भने आफ्नो।
कहिले कहिले उयो कटहर बुदाबाट राख्छन्, कहिले काहीँ त्यही भएर फकाउँछ।
यो कसरी थाहा पाउने अङ्कल यो आयो भन्ने कुरा?
र अब यो हामीले अगाडि भन्दा सरदर माछाको सबै एक्चुअल क्यालकुलेसन गरेर त यिनलाई दाना मिलाउन सकिन्न बाबु। तर अब माछाको सङ्ख्याको हिसाबले हामीले प्राविधिक सल्लाह अनुसार यति दिनु होला भने अनुसार त्यही अनुसार खुवाउने, त्यही अनुसार।
भने यहाँ 15,000 हाल्नु माछा है, माछा
15,000 छोडेकोमा लगभग मरे सरे होला त 13,500 जति होला बाबु खास।
भने 15,000को लागि चाहिने एक खुराकको दाना हजुर अनुमान गर्नुहुन्छ, त्यति दाना सबै हालिदिनुहुन्छ यिनीहरूलाई।
हजुर, त्यसमा अरू दबाईहरू मिलाएर सबै।
उत्तिकै सलबलाउँछन् त सुरुमा हजुरले सुरुमा जति आउँथ्यो नि सलबलाएर, अहिले पनि उस्तै सलबलाउँछ नि। यसको मतलब यिनी अझै आहारा पुगेको छैन।
लास्टैसम्म यस्तै हो। अस्ति पनि 4 बोरा हाल्ने बेला अलि मऱ्यो कि धेरै, त्यही भएर कमाएर हाल्यो। अन्त आहारा पनि बढी भएर मऱ्यो भन्ने कुरा आयो। त्यसो भए
यिनले यो दबाई खाइरहेको छ नि बाबु, दबाईले यिनको डाइजेसन पावर बढाएको छ।
हजुर, यो चाहिँ प्रोबायोटिक दिनुभएको छ
प्रोबायोटिक छ। अनि
माछाको लागि पनि ज्यान स्वस्थ बनाउने चिजहरू, औषधिहरू जुन मानव स्वास्थ्यका लागि पनि त लाभदायक हुनु पर्यो, असर नगर्ने खालको हुनु पर्यो।
हजुर
कति आनन्द आउँछ होला है हजुरहरूलाई,
आनन्द त आइहाल्छ नि। यहाँ चाहिँ रुख बिरुवाले गर्दा सुत्यो
काम
होइन?
यतातिर मच्छर लाग्दैन, घर मच्छर लाग्छ बाहिर बस्दा।
राम्रो त राम्रो हो बाबु, यसलाई राम्रो ध्यान दिएर गरेपछि कुनै काम पनि।
म त पुरा आज एकदम माछा पालनै जस्तो भएको छ।
कति मिटर गहिरो छ यो पोखरी?
यो पानीको लेभल 2.5 मिटर होला बाबु, 2, 4, 5 यसमा पानीको लेभल त्यही हो बाबु, 2-2.5 मिटर होला लेभल, पानीको लेभल।
माछा छोप्नु पर्यो भने यसै गरी चारो खुवाउने अनि जाल हान्ने।
होइन, जाल ठुलै जाल लगाउँछन् घरमा, महाजाल लगाउने, स्वाट्टै एपछि 3-4 कुइन्टल तान्ने, 3-4 कुइन्टल तान्ने।
ए एकैचोटि छोप्ने। यो बिक्री गरौँ भने बिक्री गर्न लायक भइसकेको छ अब।
अलिअलि आखिरी पऱ्यो भने बेच्न, एक्ला पनि बेच्न सकिन्छ, तर
छैन बाबु, सरदर 1 किलो बनाउनलाई अब 2 महिना जति, 2-2.5 महिना पाल्नु पर्यो।
अनि वेट ठुलो माछा बनाएर बिक्री गर्ने त अब भएन, तर यो खान लायक त भइसकेको छ नि।
खान लाग्दा भइहाल्छन्।
बेचौँ भनेपछि तर त्यो अहिले राम्रो मान्छे लिएर आउला।
घाटा हुन्छ भन्ने हो, नत्र खान लागेको त भए भइहाल्छ नि। कोही देखियो मैले अस्ति 2 बोरा हालेँ, त्यही भएर मरेको छ कि अस्ति साँझ औषधि पनि हालेन कि।
यो पोखरीभरि साफा सबैतिरको सारा सबै पोखरीको माछा आइसक्यो होला।
खै सबै त कहाँबाट आउला र, कहिले कोही आउँदो कहिले कोही आउँदो होला।
होइन, यिन त आइहाल्छन् बाबु, कोही छैन बाहिर।
अनि सानो पछाडि हाले माछा कति हो, कति छ यो पैसा हाले?
त।
त्यता त खालेको छ कि अब।
अलिक पर पर राखिदिनुहोस् न, पर पर अलिक टाढा। अँ खसी खसी, अब झरे झरे झरे, त्यो अहिले पानी डुब्यो भने निकाल्न गाह्रो हुन्छ।
बाल्टी पनि
अहिले
अहिले आउँछ अब। डुब्दैन
बाल्टी भरि भयो भने त डुब्ला त,
डुब्दैन कि घोप्टो पर्छ अनि देखिन्छ।
कुनै माछा आएर खान्छ होला त्यो बाख्रा।
ठुल्ठुलो भइहाल्यो बाबु। अर्को माछा अर्को पनि आइहाल्यो
हो त, ठुलो भइसकेको छ। यो फरक फरक जातको पनि छ यहाँ।
छ बाबु, तिनी पनि ठुल्ठुलो भइहाल्यो, देखिन्छ अलिअलि।
यो कृषि कर्म।
पर्छ त
ऊ आइगयो, ऊ त्यहाँ देखिन बाबु बिचमा, ऊ तिनको बिचमा छ नि ऊ अहिले है।
हजुर, देखेँ देखेँ मैले।
सानो सानो तिनी पनि एकदम बढिसक्यो,
योभन्दा सानो छ।
सानो छ बाबु। तिनी पनि आउनु लागेको छ।
अब यो कता कता गयो।
पुरै आउँदैछ बाबु, तिनी साना छन्, पुरै आएको छन् त।
अब अहिले कहाँ देखिन्छ यो बाल्टी?
कहाँको बाल्टी?
बाल्टी बाल्टी डुब्यो,
बाल्टी तल कता
बाल्टी डुब्यो। अब त्यो बाल्टी आउँछ त।
आइन अहिले घोप्टो पर्छ। घोप्टो पनि देखिन्छ, कताबाट देखिन्छ अहिले।
कहीँ जान्न के त्यो बाल्टी अहिले?
यति राम्रो बनाउनु भएको छ यसको डिजाइन। यो पोखरी उता अगाडिपट्टि घर छ, यो पश्चिमतिर घर छ, पूर्वतिर यो पोखरी छ। पश्चिमतिर घरको माथिल्लो तलाबाट झ्याल खोलेर हेर्ने हो भने पोखरामा माछा कति छन्, कुनै अप्ठ्यारो चिज आइलागेको छ कि छैन पोखरीमा, अनि माछा कसरी खेलिरहेका छन्, यो सबै कुरा चियोचर्चो गर्न मिल्ने, एकदम अवलोकन गर्न मिल्ने, आनन्दले हावा टहल्दै यो रेखदेख गर्न सक्ने तरिकाले बनाउनु भएको रहेछ। कति वर्ष भयो हजुरले माछा पालन गर्न थाल्नुभएको?
यो गर्न लागेको त लगभग कति सालदेखि गर्ने बाबु, 65-66बाट हो। सामान्य पानी थिएन, अनि पछि ट्युबवेल बनेको 74देखि अनि रेगुलर छ।
वार्षिक कति पटक राख्नुहुन्छ माछा हजुरले पोखरीमा?
माछा त उतिखेर अब वार्षिक त्यो कार्प जातो राखिन्थ्यो भयो। यो पङ्गासियस चलन भर्खर भर्खर आयो। एक वर्षमा एकपटक राख्ने, एक वर्षमा बेच्ने हुन्थ्यो। अब यो पङ्गासियस आएपछि पङ्गासियस 6 महिनामा फसल तयार हुन्छ भयो। फेरि अरू माछा जो कार्प जातिसँग मिसाएको हुन्छ त्यसलाई पनि त्यो गरेर त्यही कार्पसहितको दुई पटक हुन्छ भयो। अब राम्रोसँग प्राविधिक सबै सिस्टम हुने हो भने त दुई पटकसम्म निकाल्न सकिन्छ यो पङ्गासियस।
अनुमानित वार्षिक आम्दानी कति जति हुन्छ?
अब सबै राम्रोसँग हो। अब यो माछा त भर्खर सुरुमा छ बाबु, पहिलो वर्ष हो मैले पालेको। 2-4 लाख त सबै कटाएर खर्च उठ्छ बाबु, 2-4 लाख 4-5 लाख हुन्छ बाबु राम्रोसँग।
वार्षिक 4 लाखसम्म आम्दानी लिन सकिन्छ।
अब मर्न भयो भने दबाई पानी सबै व्यवस्था भयो भने। यिनमा त तारो यिनी खाना पनि एकदम छिटो तयार भयो, चलाक भइरहेछ नि पनि खानामा, ठुल्ठुलो भयो।
त्यहाँबाट पनि आएको
यिनले यिनको झुन्डमा हान्नन्, अहिले टाढा हालिदिनुपर्छ धेरै छन्, पुरै आएछन् तिनीहरू, एक साइडमा हालिदिनुपर्छ नि, झुन्डमा यिनी हान्नन्।
4-5 एक चक्की चक्की थोरै थोरै हाल्ने हो कि मर्दैन फेरि मऱ्यो भने त्यस्तो
भने दबाईको लागि त 15 किलो साँझ 15 किलो बिहान दबाई राख्दछु मैले।
दसैँको बेलामा सही समय हुने भयो खानाको लागि।
ओहो साना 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 माछा, ओ हो हो हो।
सानो माछा है कसरी उफ्रेर गइरहेछ।
तिनलाई त यिनले हान्दैन भन्ने जस्तो कि।
खान्छ होला ठुलो माछा सानो माछा खाँदैन है।
खान्नन् बाबु, खान्नन् खान्नन्। यो ग्रास छ, त्यसपछि यसमा सिल्भर छ, रहु छ।
बाल्टी कहाँ देखिन्छ अहिले?
अहिले किन चाहिएको छ बाल्टिन? त्यो कहाँ जान्छ त्यो बाल्टिन अहिले? त्यहाँ
त्यो चाहिँ अहिले कहीँ
घोप्टो परेको छ क्या त्यो
हजुरले कति कति दिनको फरकमा यो पानीमा भएको शुद्धता अथवा अशुद्धको मात्रा एमोनिया जाँच गर्नुहुन्छ?
पानीमा त म आजभोलि अहिले बिमारी भएर न डेली 2-3 टाइम गर्थेँ, बिहान 12 बजे अनि साँझ 6 बजीतिर त्यो पानीको पिएच कति छ भनेर पिएच चेक गर्नुपर्ने। अनि त्यसपछि एमोनिया के कति छ भनेर त्यो अनुसार एमोनियाको दबाई युज गर्नुपर्ने हुन्छ। त्यही भएर आजभोलि त्यो
त्यो जाँच गर्दाखेरि माछाको लागि उपयुक्त पानी भएन भने यो पानीलाई फेरि शुद्धिकरण गर्नु पर्यो।
शुद्धिकरण 6.5देखि 8.5 पिएच हुनै पऱ्यो बाबु। 6.5देखि 8.5को भित्रको हुनु पऱ्यो। त्योभन्दा बाहिर भयो भने पिएच बढी भयो भने पनि अल्कालिन बढ्नु भयो, त्यो एसिडिटी बढ्ने भयो, डाउन भयो भने त्यसले माछा मर्ने सङ्ख्या पनि एकदम।
अनि शुद्धिकरणको लागि यो पानीलाई के गर्ने?
रिप्लेस गर्ने, बोरिङको पानी यसमा राख्ने बाबु, उता चाहिँ हजुर यो पानी फाल्ने।
यो पानी फाल्ने।
अनि यसमा त्यो विभिन्न खालको दबाईहरू जस्तो हुन्छ नि, त्यो एन्टी एमोनिया मेडिसिनहरू हाल्ने, अनि प्रोबायोटिकहरू, अनि सबै चिज मिलाएर हाल्दाखेरि नुन भयो। अब के ब्याक्टेरिया भाइरसहरू फङ्गलहरू पनि इन्फेक्सन गरेको छ भने
यसको लागि त बेला बेलामा यो माछा रोग विशेषज्ञसँग परामर्श गर्नुपर्छ होला।
गर्छु भाउ।
आउँदै हुनुहुन्छ पनि
बिचमा कन्ट्याक्ट सम्पर्क गर्ने जितेन्द्र मण्डल भन्ने हुनुहुन्छ, उहाँ नेपालगञ्जदेखि आउनुहुन्छ।
कति बेलासम्म आउनु? अब आउँदैछ।
यो पानी शुद्धिकरण गर्ने बेलामा पानीलाई रिप्लेस गर्नु पर्यो भने, रिप्लेस भनेको पानी साट्ने, यो पानीलाई बाहिर निकास गर्ने, फेरि मोटरको माध्यमबाट यो पानी राख्नको लागि यो पानी फाल्ने ढोका यस्तो छ। यो पानीको आउटलेट हो। यो पानी बाहिर गयो भने तलतिर खेत छ। फेरि
आरसिसी गर्न सकेपछि राम्रो हुन्छ हो।
आरसिसी गरियो भने पोखरीको तल त्यो हिलो माटो खाने के हुन्छ, त्यो चाहिँदैन माछालाई?
यो आरसिसी भयो भने बाहिरको फोहोर पानी आउन पाएन बाबु, अनि बाहिरको फोहोर पानी आउनु साफ सफाइलाई पनि पस्न पाएन, जाली सर्त तल परेन बाबु, ग्राउन्डमा परेन।
हो, तल पिसिसी त गर्नु परेन नि होइन?
अनि सर गरेपछि बाहिरको पानी, बाहिरको धुलो मट्टी भएको पानी पनि आउन पाएन, आनन्द भयो। त्यो जाली लगाउनु पनि मिल्यो माथिबाट, सब व्यवस्थित गर्ने हो भने लगभग
अघि हजुरहरूले चारो त्यहाँ हाल्दै गर्दाखेरि सबै माछा त्यहाँ एकतिर थियो, यता बोल्दै गर्दा सबै माछा यता आइसक्यो, फेरि सबै यता आइसक्यो।
आयो बाबु, आयो। अब घुम्न लाग्यो यिनीहरू।
हजुरको बोली पनि सुन्छ होला यिनीहरूले, चहल पहल चाहरा के अरे
त्यो एकदम यो एकदम सेन्सिटिभ हुन्छ यो माछा, एकदम सेन्सिटिभ हुन्छ।
आहारा खाने बेलामा।
यसले मान्छे आफ्नो मान्छेको प्रायः मान्छेको चारो कस बेला खाने के गर्ने अनि एकदम थाहा पाउँछ यसले, एकदम सेन्सिटिभ हुन्छ यो माछा। र त्यसलाई अलिकति यसलाई यो ड्रोप्सी भन्ने रोग बढी लाग्छ बाबु, ड्रोप्सी अनि त्यो रेड टेल फिनटेल, त्यसको लागि दबाई ट्याक्क अनुभव हुनुपर्छ, थाहा पाउनु पऱ्यो। त्यो बेला मेन रोग लाग्ने त्यो हो ड्रप्सी, पेट फुल्ने,
हजुर,
त्यसपछि त्यो फिन चाहिँ गल्ने, रातो हुने, यिनी दुइटाको दबाई थाहा पाउने र यिनलाई टाइममा दबाईको व्यवस्था गर्ने भने मर्दै मर्दैन। त्यो चिसोले पनि गाह्रो छ।
हजुरले यतिका लामो समयसम्म माछा पालन गर्नुभयो। हजुरको माछा पालन गर्दै गर्दाखेरि चुनौतीहरू के के आउन सक्छन्, के के छ? रोग लाग्ने त भयो एउटा, अरू के हुनसक्छ? जस्तो यसलाई बाहिरी वातावरणबाट अप्ठ्यारो पर्ने, वर्षामा धेरै पानी पऱ्यो भने केही असर पर्ने, अथवा सर्पहरूको डर, के हजुरले कस्तो भोग्नु भएको छ?
अब यो सर्पको डर हुन्छ बाबु एउटा, अब यहाँ त सर्प बढी हुने एरिया पऱ्यो, त्यसको लागि सर्पको रोकथामको लागि जाली पाइन्छ, नेट, स्न्याक नेट पाइन्छ, त्यो सबै लगाउनु पर्छ। फेरि लगाउँदाखेरि पोखरीको डिल राम्रो छैन बाबु, त्यो धप्केर फेरि भाटिहाल्छ, त्यसले त्यो बनाउन सकिएन। अर्को कुरा पानीको ओभरफ्लो हुन्छ, त्यसलाई पहिला चाहिँ ढोकाको सिस्टम थिएन आउटलेटको, अहिले आउटलेटको सिस्टम भएको हुनाले त्यो पानी फाल्न सजिलो छ बाबु, जत्रो पानी आए पनि अप्ठ्यारो छैन, नत्र प्रति वर्ष बगिरहन्थ्यो माछा, त्यस्तो छैन अहिले। त बिस्तारै बिस्तारै त्यो सबै म्यानेज गरेपछि माछा व्यवसायबाट राम्रो छ बाबु, किनभने यो 10 कट्ठाको पोखरीले र अधिकृत लेभलको नोकरी सरह आम्दानी लिन सकिन्छ। राम्रोसँग गऱ्यो भने ध्यान दिएर, डेडिकेसन छैन भने त कुनै पेसै काम छैन।
अहिले हजुरले 15,000 माछा राख्नु भएको छ यो पोखरीमा। यो पोखरीको क्षमता 10 कट्ठा भन्नुभयो, फैलिएको यो पोखरी छ। हजुरले कति माछा अटाउन सक्ने क्षमताको छ यो पोखरी?
अब यसमा प्राविधिक हिसाबले त प्रति कट्ठा यो बैखा माछा पङ्गासियसलाई प्रति कट्ठा 10,000 अरे 1,000 हाल्ने भन्छ होइन बाबु। अब तर हामीले अहिले त बढी हो यो हिसाब, प्राविधिक नियमको हिसाबले 15,000 राख्न त मान्छे डेन्सली पाल्दाखेरि त 30-35 हजार 40,000 पनि हाल्छन्। अब।
अब त्यसलाई त्यही किसिमको प्राविधिक नलेज हुनु पऱ्यो, कतिखेर पानी सफा गर्ने, कतिखेर दबाई पानी व्यवस्था गर्ने, कतिखेर प्रोबायोटिकहरू दिने, अब त्यो सबै जियोलाइट कसरी युज गर्ने सबै नलेज छ भने त्यसमा 40-50 हजार पनि उठाउँछ डेन्सली पाल्दाखेरि गर्न सकिन्छ। त्यहाँ आरसिसी गर्न सकेपछि राम्रो हुन्छ हो।
आरसिसी गरियो भने पोखरीको तल त्यो हिलो माटो खाने के हुन्छ, त्यो चाहिँदैन माछालाई?
यो आरसिसी भयो भने बाहिरको फोहोर पानी आउन पाएन बाबु, अनि बाहिरको फोहोर पानी आउनु साफ सफाइलाई पनि पस्न पाएन, जाली सर्छ तल परेन बाबु, ग्राउन्डमा परेन।
हो, तल पिसिसी त गर्नु परेन नि होइन?
अनि सर गरेपछि बाहिरको पानी, बाहिरको धुलो मट्टी भएको पानी पनि आउन पाएन, आनन्द भयो। त्यो जाली लगाउनु पनि मिल्यो माथिबाट, सब व्यवस्थित गर्ने हो भने लगभग
अघि हजुरहरूले चारो त्यहाँ हाल्दै गर्दाखेरि सबै माछा त्यहाँ एकत्रित थियो, यता बोल्दै गर्दा सबै माछा यता आइसक्यो, फेरि सबै यता आइसक्यो।
आयो बाबु, आयो। अब घुम्न लाग्यो यिनीहरू।
हजुरको बोली पनि सुन्छ होला यिनीहरूले, ए चहल पहल चाहरा के अरे
त्यो एकदम यो एकदम सेन्सिटिभ हुन्छ यो माछा, एकदम सेन्सिटिभ हुन्छ।
आहारा खाने बेलामा।
यसले मान्छे आफ्नो मान्छेको प्रायः मान्छेको चारो कस बेला खाने के गर्ने अनि एकदम थाहा पाउँछ यसले, एकदम सेन्सिटिभ हुन्छ यो माछा। तर त्यसलाई अलिकति यसलाई यो ड्रोप्सी भन्ने रोग बढी लाग्छ बाबु, ड्रोप्सी अनि त्यो रेड टेल फिनटेल, त्यसको लागि दबाई ट्याक्क अनुभव हुनुपर्छ, थाहा पाउनु पऱ्यो। त्यो बेला मेन रोग लाग्ने त्यही हो, ड्रप्सी, पेट फुल्ने,
हजुर,
त्यसपछि त्यो फिन चाहिँ गल्ने, रातो हुने, यिनी दुइटाको दबाई थाहा पाउने र यिनलाई टाइममा दबाईको व्यवस्था गर्ने भने मर्दै मर्दैन। त्यो चिसोले पनि गाह्रो छ।
हजुरले यतिका लामो समयसम्म माछा पालन गर्नुभयो, हजुरको माछा पालन गर्दै गर्दाखेरि चुनौतीहरू के के आउन सक्छन्, के के छ? रोग लाग्ने त भयो एउटा, अरू के हुनसक्छ? जस्तो यसलाई बाहिरी वातावरणबाट अप्ठ्यारो पर्ने, वर्षामा धेरै पानी पऱ्यो भने केही असर पर्ने, अथवा सर्पहरूको डर, के हजुरले कस्तो भोग्नु भएको छ?
अब यो सर्पको डर हुन्छ बाबु एउटा, अब यहाँ त सर्प बढी हुने एरिया पऱ्यो, त्यसको लागि सर्पको रोकथामको लागि जाली पाइन्छ, नेट, स्न्याक नेट पाइन्छ, त्यो सबै लगाउनु पर्छ। फेरि लगाउँदाखेरि पोखरीको डिल राम्रो छैन बाबु, त्यो धप्केर फेरि भाटिहाल्छ, त्यसले त्यो बनाउन सकिएन। अर्को कुरा पानीको ओभरफ्लो हुन्छ, त्यसलाई पहिला चाहिँ ढोकाको सिस्टम थिएन आउटलेटको, अहिले आउटलेटको सिस्टम भएको हुनाले त्यो पानी फाल्न सजिलो छ बाबु, जत्रो पानी आए पनि अप्ठ्यारो छैन, नत्र प्रति वर्ष बगिरहन्थ्यो माछा, त्यस्तो छैन अहिले। त बिस्तारै बिस्तारै सबै म्यानेज गरेपछि माछा व्यवसायबाट राम्रो छ बाबु, किनभने यो 10 कट्ठाको पोखरीले र अधिकृत लेभलको नोकरी सरह आम्दानी लिन सकिन्छ। राम्रोसँग गऱ्यो भने ध्यान दिएर, डेडिकेसन छैन भने त कुनै पेसै काम छैन।
अहिले हजुरले 15,000 माछा राख्नु भएको छ यो पोखरीमा। यो पोखरीको क्षमता 10 कट्ठा भन्नुभयो, फैलिएको यो पोखरी छ। हजुरले कति माछा अटाउन सक्ने क्षमताको छ यो पोखरी?
अब यसमा प्राविधिक हिसाबले त प्रति कट्ठा यो बैखा माछा पङ्गासियसलाई प्रति कट्ठा 10,000 अरे 1,000 हाल्ने भन्छ होइन बाबु। अब तर हामीले अहिले त बढी हो यो हिसाब, प्राविधिक नियमको हिसाबले 15,000 राख्न त मान्छे डेन्सली पाल्दाखेरि त 30-35 हजार 40,000 पनि हाल्छन्। अब त्यसलाई त्यही किसिमको प्राविधिक नलेज हुनु पऱ्यो, कतिखेर पानी सफा गर्ने, कतिखेर दबाई पानी व्यवस्था गर्ने, कतिखेर प्रोबायोटिकहरू दिने, अब त्यो सबै जियोलाइट कसरी युज गर्ने सबै नलेज छ भने त्यसमा 40-50 हजार पनि उठाउँछ डेन्सली पाल्दाखेरि गर्न सकिन्छ।
कति हजार छ अरे अङ्कल यसमा यो माछाको सङ्ख्या?
यसमा 15,000 बाबु,
यो पोखरीको क्षेत्रफल कति छ?
10 कट्ठा।
उता पर परको माछालाई पुगिसकेको छ चारो, पुगेको छैन। यो पानी बग्दै जाँदैन, सबै माछा यतै आएर खाइसक्यो त चारो त।
होइन, थाहा पाउँछन्।
यसो टाढा छोड्नुपर्छ।
उता पल्लो पल्लो कुनाको पनि आउँछन्।
अँ, सब आउँछ भने उतै परेसम्म कोही आउँछन्, कोही जान्छन्, कोही निकाल्छ, सबै पानी अब एक किलो पुगिआएको देखिन्छ नि कोही त। धन्यवाद।
यो भिडियोलाई हेरेर सुनेर अन्तसम्म साथ दिनुहुने हजुरहरू सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। कृपया यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु, ताकि हामीलाई ऊर्जा मिल्नेछ।